नेकपा एमालेको कार्यक्रम र राजावादीको प्रदर्शनलाई लक्षित गरेर आज बिहानैदेखि भुकुटी मण्डप तथा रत्न पार्क क्षेत्रमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। यस क्षेत्रमा सुरक्षा संवेदनशीललाई ध्यानमा राखेर झण्डै 4000को संख्यामा प्रहरी परिचालन भएका छन्। कार्यक्रम हुने क्षेत्रमा ड्रोनबाट समेत सुरक्षा निगरानी गरिने प्रहरीले जनाएको छ। यस्तै गाडी आवागमनको सहज व्यवस्थापनका लागि झण्डै 800 ट्राफिक प्रहरी परिचालन गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। विभिन्न समूहको कार्यक्रम तथा प्रदर्शन हुने ठाउँतिर गाडी प्रवेश गर्न नदिई डाइभर्जन गर्ने व्यवस्था समेत मिलाइएको कार्यालयले जनाएको छ। अहिले भुकुटी मण्डपमा एमाले कार्यक्रम तथा प्रदर्शनी गरिरहेका छन्। राप्रपा लगायत राजावादीको प्रदर्शन रत्न पार्क क्षेत्रमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले पहिले एमालेलाई कार्यक्रम गर्न र त्यसपछि राजावादीको प्रदर्शन गर्न समय छुट्याएको हो। एमाले आज गणतन्त्र दिवस मनाउने कार्यक्रम छ। राप्रपा लगायत दल र राजावादी समूहले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित प्रदर्शन गर्ने बताएका छन्।